तपाई अहिले हेर्दै हुनुहुन्छ 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
मुस्ताङको लेते आसपासको क्षेत्रमा तारा एयरको जहाज दुर्घटनाको खबर आएपछि यति बेला त्यस क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी लगायतका जनशक्ति त्यस क्षेत्रमा खटाएको छ। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले तारा एयरको हराएको विमान खोजी गर्नका लागि सेनाको टोली सम्भावित लेते क्षेत्र दुर्घटना स्थलतर्फ गइरहेको बताएका छन्। मुस्ताङको लेते आसपासमा दुर्घटना भएको भन्ने खबर त्यहाँका स्थानीयले नागरिक उड्डयन प्राधिकरणलाई दिएको र प्राधिकरणले सेनालाई दिएपछि स्थलगत पुष्टि गर्नका लागि नेपाली सेनाको टोली यति बेला पैदल मार्गबाट त्यस क्षेत्र गएको हो। नागरिक उड्डयन प्राधिकरणबाट स्थानीयले खबर गरेको भनेर मुस्ताङको लेतेको आसपासमा नौलीकोट भन्ने ठाउँमा घटना भएको भन्ने खबर आएको छ। हाम्रो त्यहाँ नजिकको घाँसामा सेनाको पोस्ट छ, त्यहाँबाट फिजिकल्ली कन्फर्मेसन गर्नका लागि पैदल मार्गबाट सेना गएका छन्, नेपाली सेनाका प्रवक्ता सिलवालले भने। काठमाडौँबाट हेलिकप्टर समेत उडिसकिएको छ। उद्धारका लागि हेलिकप्टरबाट पनि MI-17 helicopter गइसकेको छ। थप मान्छेहरू पोखराबाट लिएर घटनास्थलतिर गएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हराइरहेको तारा एयरको विमान उडेको 12 मिनेटसम्म सम्पर्कमा रहेको जनाएको छ। प्राधिकरणले विज्ञप्ति जारी गर्दै पोखराबाट स्थानीय समयअनुसार बिहान 9:55 बजे जोमसोमको लागि उडेको थियो। 19 जना यात्रु र 3 जना चालक दलका सदस्य सहित उडेको तारा एयरको ट्विन विमान अन्तिम पटक जोमसोमको टावरसँग 10:07 बजे घोडेपानी भन्ने स्थानमा सम्पर्कमा आएको थियो। जोमसोम विमानस्थलका एयर ट्राफिक कन्ट्रोलर पुष्कर शर्माका अनुसार जहाज कमान्ड गरेका क्याप्टेन प्रभाकर घिमिरेसँग लेते माथिको आकाशबाट अन्तिम पटक कुराकानी भएको पुष्टि गरेका छन्। क्याप्टेन प्रभाकरले अन्तिम पटक टावरलाई हावाको गति बारेमा सोधेका थिए। लेते माथिको आकाशमा 12,500 फिटको उचाइबाट घिमिरेले टावरमा रहेका पुष्कर शर्मासँग जोमसोम क्षेत्रको हावाको गतिको विवरण माग गरेका थिए। हावाको गतिबारे जानकारी दिएपछि म समिटको जहाजलाई अवतरण गराउनतिर लागे। त्यसपछि ताराको जहाजलाई सम्पर्क गर्न खोज्दा सम्पर्क नै भएन, उनले भने। स्थानीय र प्रत्यक्षदर्शी प्रहरीका अनुसार क्याप्टेनले टावरसँगको हावाको गतिबारे जानकारी लिएको भनिएको समयपछि मुस्ताङको थवाक माथिको आकाशमा अस्वाभाविक रूपमा निकै तलबाट विमान बारम्बार घुमिरहेको दृश्य देखिएको बताएका छन्। जोमसोमको हावाको विवरण माग्दा ताराको जहाज लगभग 12,500 फिटको उचाइमा रहेको समेत बताइएको छ। जोमसोम विमानस्थल 9,000 फिट उचाइमा छ। शर्माका अनुसार तारा एयरको सम्पर्क विहीन विमानका क्याप्टेन प्रभाकर घिमिरेलाई जानकारी दिँदा जोमसोमको हावाको गति 25 नटिकल माइल प्रति घण्टा अर्थात् 946.3 किलोमिटरको गतिमा थियो। हावाको गति ठिक त होइन, तर जोमसोममा यो गतिको हावामा उडान र अवतरण हुन्छ, शर्माले भने। विमानको बारेमा खोज तलासका लागि फिस्टल एयरको हेलिकप्टरलाई त्यसतर्फ पठाइएकोमा मौसम प्रतिकूलताको कारण उक्त हेलिकप्टर पुनः जोमसोममा नै फर्किएको बताइएको छ। काठमाडौँ, पोखरा र जोमसोम विमानस्थलमा खोज तथा उद्धार कार्यको लागि थप हेलिकप्टरहरू तयारी अवस्थामा राखिएको, नेपाली सेनाको हेलिकप्टर समेत त्यस क्षेत्रमा गइसकेको बताइएको छ। पोखराबाट तेस्रो उडानमा रहेको तारा एयरको जहाज पोखराबाट उडेर लेते पास नजिक पुगेपछि सम्पर्कविहीन भएको हो। पोखरा विमानस्थलका प्रवक्ता देवराज सुवेदीका अनुसार लेते पाससम्म पुग्दा पोखरा विमानस्थलको टावरसँग सम्पर्कमा रहेको जहाज त्यसपछि जोमसोमको टावरसँग सम्पर्कमा आउनुपर्ने थियो, तर त्यसपछि सम्पर्कमा आएको देखिएन, उनले भने। उनका अनुसार अहिले जोमसोममा रहेको प्रभु हेलिकप्टरको जहाज त्यस क्षेत्रमा उडेको छ। मौसम सामान्य नै देखिएको रिपोर्टिङ आएपछि फेरि पनि त्यस क्षेत्रमा खोज तलासको लागि हेलिकप्टर पठाइएको छ। उनका अनुसार यो जहाज आइतबार बिहान तेस्रो उडानका लागि त्यस क्षेत्रमा जाँदै थियो। सामान्य मौसम सामान्य रहेका कारण अघिल्ला उडानहरू सहजै भएको उनले बताएका छन्। तेस्रो उडान गर्दै गर्दा भने जहाज लेते माथिको आकाशमा पुगेपछि सम्पर्क विच्छेद भएको बताइएको छ। सरकारले मुस्ताङमा हराइरहेको तारा एयरको विमानको खोज तथा उद्धारमा सघाउन स्थानीय बासिन्दासँग अनुरोध गरेको छ। त्रिभुवन विमानस्थल कार्यालयले स्थल र हवाई मार्गबाट विमानको खोजी भइरहेको उल्लेख गर्दै मुस्ताङका सर्वसाधारणलाई हराइरहेको विमानका बारेमा जानकारी भएमा खोज तथा उद्धार समन्वय केन्द्रको फोन नम्बर 014113000 नम्बरमा सूचना दिन आग्रह समेत गरेको छ। त्यस क्षेत्रमा सेनाको हेलिकप्टर लगायतका अन्य निजी हेलिकप्टर समेत खोजी कार्यमा खटिएको जनाइएको छ। त्यसलाई सहजीकरण गर्न र हराइरहेको विमानस्थल हराइरहेको विमान खोज्नको लागि स्थल मार्गबाट सहयोग गरिदिन समेत आग्रह गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले पनि तारा एयरको जहाजको खोजी कार्यमा कुनै कसर बाँकी नराख्न निर्देशन दिएका छन्। कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य, गण्डकी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक देवानी लोहनी र मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मालाई टेलिफोन गरी जहाजको खोजी कार्यलाई तीव्रता दिन निर्देशन दिएका हुन्। कास्कीका प्रमुख जिल्ला अधिकारी आचार्यका अनुसार पोखराबाट बिहान 9:55 जोमसोमको लागि उडेको विमान मुस्ताङको लेतेसम्म सम्पर्कमा रहेको र त्यसपछि सम्पर्कविहीन भएको बताइएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी शर्माले गृहमन्त्री खानको निर्देशनपछि धौलागिरी आसपास क्षेत्रमा 5 जिल्लाका सुरक्षा अधिकारीलाई अलर्टमा रहन निर्देशन समेत दिएको छ। विमानको खोजी कार्यका लागि फिस्टल एयरको हेलिकप्टर लगायतका निजी हेलिकप्टरहरूलाई खटाइएको छ। नेपाली सेनाको हेलिकप्टर पनि त्यस क्षेत्रमा पुगेको बताइएको छ। सम्पर्कविहीन भएको जहाजमा 13 जना नेपाली, 4 जना भारतीय, 2 जना जर्मनी नागरिक गरी 19 जना यात्रु तथा चालक दलका 3 जना सदस्य सवार रहेको बताइएको छ।